यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं स्मन्ति दिव्यै तस्मै दैवसङ्ग पद कर्मोयन्ति गायन्ति सामगा ध्यान वस्थित गते नमः पश्यन्ति योगिनो शान्त विदु सुरासुरागण देवाय तस्मै नमः। श्रीमत चन्दन चतुर्थ चल पूजा शुक्राम्बरा मल्लिका मालालङ्किता कुण्डला प्रविला मुक्तिबलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी वदनाम भुजे वसतु मे त्रैलोक्य माता चिरम मुखं करोचि वाचालं पङ्गुलं इत्य गिरिं यत्कृपा तमं वन्दे प्रमाधमं नमो भगवते तस्मै व्यासामित दशे से प्रदासायमि नारायणी कथामिमं नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासा तदो जय मुदिरते। श्री स्वस्थानी परमेश्वरी नमो नमः। अथ चतुर्थम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घर जानुभयो। बिरहनीले कन्यादानको सामग्री तयार पार्न लगाइन्। विधिपूर्वक यज्ञ हुन लाग्यो र उता महादेव विषबाङ धतुरो खाएर अचेत भई दक्षको घर जाने कुरा बिर्सिसकेका थिए। यता विष्णुलाई चिन्ताले डरायो, मनमनै विचार गर्न लागे। कन्यादानको बेला भइसक्यो, मैले दान लिएपछि महादेवलाई दिन मैले हुँदैन, अब कसो गरौँ? यस्तै तर्क वितर्कमा डुबेका थिए। दैवको माया महादेव झल्यास सम्झेर कन्यादानको दिन आए आजै हो, विष्णु गइसके होलान्, लग्नको बेला पनि भयो क्यार भन्ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुगे भने दक्ष प्रजापतिले सतीदेवीको बुढी औँला समाई बिरहनीले सुनको कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षान्देही भन्दै तिनीहरूतिर हेरी हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नलिई कन्यादान नदिई कन्यादान लिनु दिनु गर्यौ भने श्राप दिनेछु। यस्तो भिक्षुक सन्यासी रूपको कठोर डरलाग्दो कुरा सुनेर विष्णु शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय भइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनेछौ, अहिले यहाँ आएर बस्नुहोस्। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गए। उनले पनि आफ्नै आसनमा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन् र सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूप महादेवको हातमा पारिदिएर यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ। तिम्रो कुराको भर पर्दा सुनको जस्ता लता जस्तो शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हात पारी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिएर इसाराले शिवजीसित बिदा मागेर विष्णु वैकुण्ठ धाममा गए। विष्णु गएपछि सतीदेवीलाई दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ। सन्यासी स्वामी पायो, हामी तिमीलाई पालौँला, अहिले त्यसैसित जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाई कतै कतै भए पनि मेरा बाबा महतारीले दिएका मेरा पति नै हुन् भनेर ईश्वर रूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे स्त्री, अब यहाँ बसी के गर्ने, आफ्नो घर जानुपर्छ। तिम्रा मातापितासित बिदा मागेर आऊ। सतीले हवस् भनी मातापितासँग बिदा मागिन् र दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी र तिनको पछि पछि महादेव हिँडे। सतीदेवीले फर्केर मातापितालाई प्रणाम गरिन् र धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सिधै सुखमा सधैँ सुखमा रहेकी, कोमल शरीर भएकी, हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीका यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त गाह्रो भएको छैन, उम्मेद्वार भएकी हुनाले हिँड्न सहजै सक्छु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रेमका कुरा गर्दै दुवै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरकी पूर्ण यौवन छु, स्वामीलाई कसैले केही गरी दृष्टमती लिएर मलाई हरण गरेर लैजान्छ कि भन्ने शङ्का उब्जेर वृद्ध दम्पतिका नजिकै रहेर हिँड्दै हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्न इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पत्ति गरेर, हेर सती, हाम्रो घर त्यही हो भनी देखाएर त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेटाऊ, मलाई थकाइ लागेको छ, एकछिन पल्टन्छु भनेर विषबाङ धतुरो खाएर आँगनमा लम्पसार परेर सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झी र आफूलाई धैर्य दिन बिर्सेर आँखादेखि आँसु खसालिन् र झट्ट मेरो कर्मले यस्तै पर्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र त्यसलाई कुचोले झारी सफा पारेर बढारी स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन् र कहीँ केही पाइनन् र आकुल व्याकुल चित्त भएर तापनि सन्यासी रूप महादेवका गोडामुनि आएर बसिरहन् र महादेव बिउजनु भएन। 4 दिनपछि महादेव जागा हुनुभयो र जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लागे, हे पापिनी स्त्री, मलाई बाहिर सुतेकै सुतेकै छाडेर आफूभित्र सुतिस्, त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनेर गरेर हप्काएर अनि सतीदेवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मग्न मस्त भएको देखेर जागा गराउन सकिन, म पनि सुतेकी छैन, यहाँ आएर बसिरहेको छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुरले के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर सिँगारले युक्त भएको मिठो र मधुरो बोली बोलेको सुनेर महादेवलाई दया आयो र प्रेमपूर्वक भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती हेर त। यस्तो आश्चर्यले भरिएको मिठो शब्द सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, भएका घर बिगारेर नभएको घर कहाँ कहाँ हेर्न जाने, फेरि बनाउनु पर्ने भयो भने हजुर वृद्ध अवस्था, म स्त्री जातिले कसले बनाइदेला? आफै अघि सरेर पनि व्यर्थको परिश्रम आइलाग्ने। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेवले खुसी भएर जुरुक्क उठी खरको भित्तोमा लाताले हानेर भत्काइदिएर तब टल टल टल्कने मणिमाणिक्यले भरिएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन् र सतीदेवीका मनमा मेरा पिताको घरभन्दा पनि राम्रो कसको घर रहेछ भन्ने शङ्का उठेर अनि शङ्कर भगवानले भन्नुभयो, हे प्रिय, हाम्रो घर त्यही हो भनेर हात समाई कैलाश भवनमा लगे। हे प्यारी, यस भवनको चोकमा गाईको गोबरले मण्डलाकार बाटुलो पारेर लिप भने सतीदेवीले पनि आज्ञाको तुरुन्त पालना गरिन् र अनि त्यही मण्डलकारको मध्यममा गएर निर्मल स्फटिकको जस्तो सेतो वर्ण विशम्बर मूर्तिको दर्शन सतीदेवीलाई दिए। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षका आँसु बगाउँदै जगतपति श्री शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला हर्षले पहिराइन् र 3 पटक परिक्रमा गरी पाउमा साष्टाङ्ग दण्डवत गरिन् पनि गरिन् र त्यसपछि शिवशक्ति स्वरूप भएर आनन्दपूर्वक कैलाशमा रहँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ माधु कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सतीदेवी विवाह कैलासम दर्शनम नामो चतुर्दशम अध्याय। उपनयति सकल जगल मंगलाय श्रीमान दिन किरण निबोधित नवनलिके दक्षिणे कृष्णकाले पर्जन्य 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 पृथ्वी सत्यशालिनी क्षेम हिरत ब्रह्माण्ड सन्तु निर्भय अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण सर्वना साधना सन्तु जीवन्तु शारदा शतम तैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र चत्र च्युतो कथा प्रसङ्ग या कुन्दे तुषारहार धवला या शुभ्र वृष्टा वीणा दण्डित मण्डित कराय या शेष पद्मासनाय ब्रह्माच्युत शङ्कर प्रविधि दैवी सदा वन्दिता पामा पातु सरस्वती भगवती निश्चय जहाँ पाया। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतं करोमि यद्यत् सकलं परमै नारायणी समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री स्वस्थानी जगदीश्वरी नमो नमः।